कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी जेनजी आन्दोलनले ल्याएको परिवर्तन र त्यसपछिको मनोवैज्ञानिक र अन्य सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जेनजी आन्दोलनले नेपालको राजनीतिक इतिहासमा एउटा मोड ल्याएको छ भन्दा फरक पर्दैन। एक त युवा पुस्ता र अन्य पुस्ताहरूको समेत राजनीतिमा सक्रिय सहभागिता हुनुपर्छ भन्ने किसिमको मनोविज्ञान तयार पारेको छ भने भइरहेका विभिन्न शक्तिहरूभित्रको रूपान्तरण, परिवर्तन र तिनको सिद्धान्त र विचारमा समेत परिवर्तनका लागि, रूपान्तरणका लागि एक किसिमको वातावरण तयार पारेको देखिन्छ। वास्तवमा के के परिवर्तन भएका छन्, आज हामी यो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कतिपय राजनीतिक दलहरू, नेताहरू फेरि परिवर्तनलाई अस्वीकार गर्ने, उही पुरानै ढर्रा र पुरानै शैलीलाई निरन्तरता दिने मनोविज्ञान पनि देखिएको छ। यही क्रममा पहिचानवादको राजनीति गर्दै आएको एउटा समूह पहिचान मात्रै गन्तव्य होइन रहेछ, देशभक्ति सबैभन्दा ठुलो कुरा रहेछ भन्ने एक किसिमको बोध गरेर अहिले देशभक्तिको आन्दोलनतर्फ अगाडि बढेको देखिएको छ। यो कसरी यस्तो हुन गयो र के सोच आयो, के परिस्थितिको मूल्याङ्कन भयो, विश्लेषण भयो, समीक्षा भयो आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मिक्टोक इवाहाङ लिम्बू। उहाँ पहिचानवादी अभियानमा हुनुहुन्थ्यो र अहिले त्यसलाई छोडेर देशभक्ति आन्दोलनमा देशभक्त गठबन्धन निर्माण गरेर अगाडि बढिरहनु भएको छ। उहाँसँग यी समग्र विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार,
आभार व्यक्त गर्छु।
यहाँलाई स्वागत छ।
धेरै धन्यवाद छ।
यहाँ पहिचानवादी अभियानमा हुनुहुन्थ्यो, विशेष गरेर किराँत क्षेत्र होइन, कोशी प्रदेश।
डेफिनेटली यस। हजुर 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 हजुर
अब कतिले त कोशी प्रदेश उच्चारण नगरेर प्रदेश नम्बर 1 नै भनेको पनि पाइन्छ।
बिल्कुल
तपाईँ त्यही अभियानमा हुनुहुन्थ्यो, तर अहिले जेनजी आन्दोलन पश्चात नेपाल देशभक्त गठबन्धन भनेर अगाडि बढ्नु भएको छ।
हजुर।
किन, के बोध गर्नुभयो, के समीक्षा गर्नुभयो, के विश्लेषण गर्नुभयो यहाँले?
विशेष गरेर यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु यो सुअवसरको निम्ति। यसको पछाडि विशेष गरेर यो जेनजी मुभमेन्ट चलिसकेपछि देशमा जुन किसिमको गतिविधिहरू भए, हाम्रो राज्य सत्ता, हाम्रो सुरक्षा संयन्त्र कति कमजोर रहेछ भन्ने कुराहरू पनि स्पष्ट भएको कारणले र यो सबै अवस्था सिर्जना हुनुको पछाडि राजनीतिक दलहरूको अकर्मण्यता मात्र होइन, त्यो अहङ्कारवादको कारणले आज देश धुलो पिठो भएको कारणले हामी जस्ता युवाहरू जो पहिचानमा सक्रिय रहँदा रहँदै पनि देशभक्तिपूर्ण आन्दोलनमा लाग्नुको प्रमुख कारण नै यो जेनजी मुभमेन्टले देखाएको आन्दोलन, त्यसपछि राज्यको जुन संयन्त्र जुन कमजोरी देखियो, जसको कारणले देशलाई बलियो बनाउनको निम्ति चाहिँ अब एक ढिक्का हुनुपर्छ भन्ने एउटा आशय हो।
भनेपछि जेनजी आन्दोलनले त्यो बोध गरायो। के देख्नुभयो जेनजी आन्दोलनपछि?
डिफरेन्ट गरायो।
जस्तो एउटा यहाँले भन्नुभयो हाम्रो सुरक्षा संयन्त्र कति कमजोर रहेछ भनेको राज्य त बलियो रहेनछ होइन?
हो, जस्तो हामीले नेपाल देशभक्त गठबन्धन हाम्रो आदरणीय नेता असाध्यै देशभक्त हाम्रो मनमोहन शमशेर जङ्गबहादुर राणाजीको नेतृत्वमा गठन गरेका छौँ अहिले। यो चाहिँ किन जरुरी पर्यो र यसको उद्देश्य चाहिँ के हो भने अहिले हाम्रो प्रमुख तिन चार उद्देश्यहरू रहेको छ। नम्बर 1 मा भन्नुपर्दाखेरि नेपाल मातृभूमि र देशवासीको निमित्त सदैव एउटा पुजारीको रूपमा यसले काम गर्नेछ, नम्बर 1। नम्बर 2, नेपालको गौरवपूर्ण इतिहास रहेको राज संस्था, राजदण्ड र राजमुकुटप्रति सदैव उच्च सम्मान गर्दै त्यसको पुनर्स्थापना गर्नको निम्ति पनि यसले काम गर्नेछ। र तेस्रो कुरा, नेपाल देशभक्त गठबन्धनले अहिले जसरी नेपालको मौलिकतामाथि, नेपालको धर्म संस्कृतिमाथि अतिक्रमण भइराखेको छ त्यसको पनि अन्त्य गर्नुपर्छ भन्ने आशय हो हाम्रो। र चौथो नम्बरमा चाहिँ नेपाल देशभक्त गठबन्धनको उद्देश्य भनेको हाम्रो प्रत्येक कार्यक्रमहरू चाहिँ नेपाल सेन्ट्रिक नेसनलिजममा आधारित, नेपाल केन्द्रित राष्ट्रवादमा आधारित रहेर चाहिँ देशले अझै बलियो बनाउनुपर्छ भन्ने आशयका साथ हामी अगाडि आएका छौँ।
कति राम्रो कुरा गर्नुभयो, तर यसको मार्गचित्र चाहिँ के त? यो कसरी प्राप्त हुन्छ यो?
हो, त्यसको निम्ति चाहिँ नेपाल देशभक्त गठबन्धनले नेपालको संविधान 2072 असोज 3 गते जारी भएको संविधानमा नेपालको संविधान परिमार्जन सभा गठन गरेर राजा सहितको नयाँ राष्ट्रिय सहमतिको आधारमा देशले अगाडि बढाउनुपर्छ, यो नै अन्तिम विकल्प हो भन्ने हाम्रो बुझाइरहेको छ।
तपाईँ त पहिचानवादको अभियानमा होइन, पहिला पहिचान हुनुपर्छ। अब पहिचानको माग गर्नु आफैमा पनि खराब होइन, तर त्यहाँभित्र पसेर के कस्ता गतिविधि भए अथवा कसले खेल्यो होइन, हाम्रो मौलिक त्यो चाहिँ विद्रोह हो कि होइन अथवा मौलिक माग हो कि होइन भन्ने प्रश्न मात्रै एकातिर हो होइन।
हो हो, डेफिनेटली पनि
पहिचान त तपाईँको पनि हुनुपर्छ, मेरो पनि हुनुपर्छ, तराईमा बस्ने नेपालीको पनि हुनुपर्छ, हिमालमा बस्ने नेपालीको पनि हुनुपर्छ, सबैको पहिचान हुनुपर्छ।
बिल्कुल बिल्कुल
तर प्रदेश एक भन्ने गरिएको, पहिचानवादीहरूको तर्फबाट भन्ने गरिएको प्रदेश एक कोशी प्रदेशमा जुन किसिमका गतिविधि भएका छन् अथवा जुन हिसाबले माग राखिएको छ त्यहाँ अलिकति आशंका भने उत्पन्न भएको थियो।
हो, डेफिनेटली
त्यो अभियानमा लाग्नु भएको तपाईँ आज फेरि राज संस्था चाहिन्छ भन्ने अवस्थामा आइपुग्नु भयो।
हो, डेफिनेटली डेफिनेटली।
जेनजी पछि नै हो यो होइन? किन राज संस्था किन चाहिने?
जस्तो अहिले पनि के महसुस गरिराखेको छ त जनताले भने, जस्तो जेनजी मुभमेन्टमा जे जति घटनाहरू घटे होइन, धेरै हाताहात भयो, जनधनको क्षति भयो, सिङ्गो देश जलेको अवस्था छ। त्यस्तो अवस्थामा पनि अहिलेको हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले के भन्नुहुन्छ भने त्यो जम्मै घटनाको जिम्मेवारी म होइन भन्नुहुन्छ। उहाँको नेतृत्वको गृहमन्त्री रमेश लेखकजीले पनि हामी जिम्मा लिँदैनौँ भन्नुहुन्छ।
त्यो त उहाँको कमजोरी हो नि
हो, त्यो यत्रो ठुलो देश जलेको बेलामा एउटा राष्ट्रको प्रधानमन्त्रीले जिम्मा नलिने हो भने कसले लिने त जिम्मा? प्रश्न चिन्ह यो हो। किन यसले के स्पष्ट गरौँ त भन्दा हाम्रो देश नेपालमा एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ चाहिने रहेछ। त्यसले गर्दाखेरि यो पर्मानेन्ट इन्स्टिट्युसन चाहिँ को हुनसक्छ त भन्दाखेरि स्वाभाविकले मैले अघि पनि निवेदन गरेँ, नेपालको गौरवपूर्ण इतिहास बोकेको नेपालको राज संस्था, राजदण्ड र राजमुकुटभन्दा अगाडि वा विकल्प अरू कोही देखिएन। त्यसले गर्दाखेरि अब नेपालको स्थायित्वको निम्ति, नेपालको शान्तिको निम्ति, समृद्धिको निम्ति संवैधानिक राजालाई एज अ रेफ्रीको रूपमा स्थापित गरेर अगाडि बढ्न सकियो भने मेरो विचारमा नेपालको पोलिटिकल स्थायित्व यसले दिन्छ भन्ने कुरा हाम्रो विश्वास हो।
होइन। फेरि संवैधानिक राज संस्था त हिजो पनि थियो नि, हिजो हामी कहाँ भएकै हो नि। त्यति बेला तपाईँले अहिले भने जस्तै, तपाईँले आशा गरे जस्तै राजनीतिक स्थायित्व त थिएन। अब कसरी हुन्छ?
होइन, अब हामीले के भन्दैछौँ त भन्दा यो सबै घटनाबाट पाठ सिकेर होइन, यो सबै राजनीतिक घटनाक्रमबाट चाहिँ पाठ सिकेर अब प्रत्येक राजनीतिक दलले, नागरिक समाजले, एउटा जिम्मेवार नेपाली जनताले पनि के महसुस गर्नु पर्यो त भन्दा अब यो नेपालमा अस्थिरतै अस्थिरता रह्यो भने नेपालको अस्तित्व नै सङ्कटमा पर्ने देखियो। यो अवस्थामा एउटा देशको युवाले, एउटा पहिचानवादी राजनीतिमा होमिएको युवाले कसरी माइन्डसेट चेन्ज गर्नु पर्यो त भन्दाखेरि देशभन्दा ठुलो अरू केही पनि हुँदैन। हेर्नुहोस्, यो नेपाल देश बच्यो भने हाम्रो पहिचान बस्ने हो, धर्म बस्ने हो, संस्कृति बस्ने हो, सबैको पहिचान यो नेपालभित्र रहने हो नि त। नेपालीले पहिचान खोजेको, आदिवासी जनजातिले पहिचान खोजेको पनि नेपालभित्र हो नि त। यो नेपाल रह्यो भने नै पहिचान रहने हो। तर अहिले समग्रमा नेपालको पहिचान नै सङ्कटग्रस्त भएको कारणले नेपाल फर्स्ट मुभमेन्टमा लाग्नुपर्छ। त्यो भनेको देशभक्तिपूर्ण आन्दोलन हो। देशभक्ति आन्दोलनको माध्यमबाट आम नेपाली जनताले गोलबद्ध गरेर चाहिँ नेपाल आमाले बचाउनुपर्छ भन्ने आशय पनि हो हाम्रो।
पहिचानको राजनीतिले त अहिले अहिले जसरी चलिरहेछ नि, ऊ त गणतन्त्र पक्षधर छ होइन, पहिचान अभियान।
डेफिनेटली,
तपाईँ पनि हिजो गणतन्त्रवादी नै हुनुहुन्थ्यो जेनजी आन्दोलन अगाडि।
अफकोर्स, धेरै धेरै वर्ष भइसक्यो म।
यो मैले अझ तपाईँबाट जान्न खोजेको चाहिँ के भने, यत्रो पहिचानको राजनीति, पहिचानको अभियान, गणतन्त्रवादप्रतिको विश्वास होइन, जेनजी आन्दोलन एउटा घटनाक्रम भएको, एउटा उथलपुथल भएकै हो।
हो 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 हो
तर तपाईँभित्र आज त्यो सबै छोडेर पहिले नेपाल अनि यसमा चाहिँ एउटा स्थायी केन्द्र चाहिन्छ होइन, देश बचाउनको लागि, त्यो भनेको राज संस्था हो भन्ने जुन तपाईँमा रूपान्तरण, त्यो परिवर्तन, यो भनेको त ठुलो परिवर्तन हो नि, एउटा व्यक्तिमा आउने परिवर्तन होइन, अथवा तपाईँको समूहमा आउने परिवर्तन त ठुलो परिवर्तन हो।
हो यस हो, डेफिनेटली हो, डेफिनेटली यस यस।
यो के कारणले कसरी आयो, मैले अलिकति यो अझ जान्न खोजिरहेको छु क्या तपाईँबाट।
पहिला कुरा त म पहिचानको राजनीतिमा पनि कसैले प्रशिक्षण दिएर लागेको मान्छे होइन, म सो विवेकले लागेको हो त्यतिखेर होइन।
ए
विभिन्न किताबहरू पढियो, विभिन्न नेताहरूको अभिव्यक्तिहरू सुन्दै जाँदाखेरि मलाई ठिक लाग्यो त्यतिखेर। तर अलिकति त्यहाँ चाहिँ के समस्या देखियो भने, जस्तो विशेष गरेर गणतन्त्रवादीहरूले चाहिँ के भन्दै गर्थ्यो हामीलाई भने, यो देशको ठुलो समस्या भनेको राज संस्था हो। राजा राज संस्था भइन्जेलसम्मको निम्ति नेपालमा शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन, यो नै ठुलो समस्या हो। यो राजतन्त्रलाई नहटाइसम्म नेपालमा शान्ति सुव्यवस्था हुँदैन भन्ने किसिमको एक किसिमको प्रशिक्षण चाहिँ हुन्थ्यो, फेरि त्यो हुन्थ्यो।
प्रशिक्षण त्यस्तो थियो
तर जब मैले इन्डिपेन्डेन्टली स्वतन्त्र नागरिक भएर हेर्न थालेँ सबै चिजहरू सो अध्ययन मार्फत भन्दाखेरि ती चिजहरू नेताले भनेका कुराहरू कहीँ पनि मेल खाँदैन। हेर्नुहोस् अहिले आएर हेर्दाखेरि त्यो भनेको चाहिँ एक किसिमले नेपालमा राज संस्था विरोधी एउटा शक्तिले चाहिँ यी कुराहरू गर्दो रहेछ इन्डिपेन्डेन्ट भएर अहिले एनालिसिस गर्दाखेरि। त्यसले गर्दाखेरि मलाई कसैले फकाएर वा प्रशिक्षण दिएर पहिचानवादी भएको पनि होइन। अहिले कसैले मलाई फकाएर यो नेपालमा राजतन्त्र चाहिन्छ भनेर कसैले मैले भनेको पनि होइन। मैले सो विवेकले एनालिसिस गरेर चाहिँ यो निचोडमा पुगेको हो म चाहिँ।
भनेको यो 18 वर्षको गणतन्त्रलाई तपाईँले नजिकबाट निहाल्नुभयो, त्यसको निष्कर्ष हो यो।
डेफिनेटली डेफिनेटली यस। किनभने म यसलाई निवेदन गरौँ, जुन दिन नेपालमा राजा, तत्कालीन राजा हाम्रो ज्ञानेन्द्र सरकारले पत्रकार सम्मेलन गरेर हाँसी हाँसी नेपाललाई लु गरी खाऊ, तिमीहरूले नै चलाऊ यो देश, म हटिदिन्छु भनेर बडो हार्दिकताका साथ शान्तिपूर्ण ढङ्गबाट छोडेको हो नि त राजाले त, होइन? मात्रै होइन, यदि राजाले हाम्रो शासनकालमा जानी या नजानी कुनै गल्ती गरेको छौँ भने माफी माग्नु भएको छ राजाले। यदि त्यस्तो गल्ती गरेको छौँ भने जान अन्जानमा गरेको गल्ती सम्झेर चाहिँ जनताले हामीले माफी दिनु होला भनेर बिदाई गर्नुभएको छ राजाले। त्यति मार्मिक छ क्या। तर अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नेताहरूको त्यो दम्ब देख्छु नि म, त्यो दम्बले गर्दा, त्यो अहङ्कारले गर्दा आज देश खरानी भएको छ। फेरि पनि उहाँहरू सुध्रिनुहुन्न भनिसकेपछि अफकोर्स यो देशमा एउटा रेफ्रीको रूपमा, एज अ सुपरभाइजरको रूपमा, एज अ गार्जेनको रूपमा नेपालको राज संस्थाले पुनः स्थापित गरेर अगाडि बढ्न सकियो भने मेरो विचारमा आम नेपालीको र नेपाली जनताको भविष्य म उत्तम देखिराखेको छु अहिलेको दिनमा आएर।
तपाईँले त बोध गर्नुभयो,
यस,
तपाईँ जस्तै पहिचानको अभियानमा लागेका अन्यले त फेरि विद्रोह गर्लान्, शान्ति फेरि कहाँबाट आउँछ?
मैले यो 15 वर्ष 16 वर्षको पहिचानवादीको आन्दोलनमा अनुभव जे गरेँ, अहिले त्यहाँ पनि निकै ठुलो परिवर्तन आइराखेको छ। हेर्नुहोस्, धेरै ठुलो परिवर्तन आएको छ, धेरै ठुलो परिवर्तन आएको छ।
आएको छ पहिचानवादी अभियानमा।
हेर्नुहोस्, तपाईँले अलिक मिहिन ढङ्गबाट हेर्नुहुन्छ भने अहिले धेरै मान्छेहरू चाहिँ होइन यो देशको स्थायित्वको निम्ति एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिने रहेछ र त्यो चाहिँ संवैधानिक राजा नै हो देशको निम्ति। किनभने यो देशको निर्माण नै, यो देशको जग नै राजा र जनताको बिचले बनेको हो नि त। जनता र राजाको सहयोगमा बनेको यो देशको निर्माण भएको छ। त्यसले गर्दाखेरि अहिले पनि फेरि राजा र जनता मिलेर मात्रै यो देशको स्थायित्व, विकास र समृद्धि हुन्छ भन्ने कुरामा करिब करिब धेरै जनतामा मैले त देखेको छु, मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि मलाई आशा छ नेपालको भविष्य अब चाहिँ उज्जवल देखिरहेको छु मैले। हिजो जान अन्जानले विभिन्न शक्तिहरूले होइन, विभिन्न शक्तिहरू यहाँ अब ग्लोबल मार्केटमा विभिन्न शक्तिहरू हाबी हुन्छन्, विभिन्न कारणले हिजो राज संस्थाले हटाउने काम गरियो, आज फेरि जनताले त्यो 20 वर्षपछि त्यो बोध गरेको छ।
अरू
त्यसैले अब चाँडै नै हामी अभिनिवेदन गरेँ, हाम्रो नेपाल देशभक्त गठबन्धनले चाहिँ आम जनतालाई, सबै राजनीतिक दलहरूलाई चाहिँ गणतन्त्र हो, चाहे पहिचानवादी हो, सबैले चाहिँ एउटा गोलबद्ध गराएर एउटा प्लेटफर्म निर्माण गरेर चाहिँ राष्ट्रिय सहमतिको आधारमा, राजा सहितको राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्न सकियो भने यो एकदम उत्तम विकल्प हो भनेको चाहिँ हामी महसुस गरेका छौँ अहिले आएर।
कोशी प्रदेशको पहिचानवादी अभियानमा अहिले तपाईँले भने जस्तै कति प्रतिशतको यस्तो बोध छ?
हो, धेरै धेरै नै बोध भइराखेको छ। धेरै नेताहरूले अहिले छलफल बहस चलिराख्नु भएको छ, विभिन्न राजनीतिक दलहरूमा समावेश भइराख्नु भएको छ। जुन पहिलाको जुन पहिचानको एक किसिमको शक्ति थियो त्यसमा धेरै किसिमको अहिले छेद आएको छ, धेरै कम भएको छ। धेरैले राज संस्थाप्रतिको जुन आवश्यकता महसुस गरेका छन्। मेरो विचारमा देश बच्यो भने पहिचान स्वाभाविकले बच्दै जान्छ। नेपाल नै बचेन भने, नेपालको अस्तित्व नै सङ्कटमा पर्यो भने स्वाभाविकले पहिचान पनि नेपालभित्रैको हो, त्यो नै सङ्कटमा पर्ने भएको कारणले स्वाभाविकले नेताहरूको परिवर्तन भइराखेको छ। म आग्रह गर्छु तपाईँ यो लोकप्रिय च्यानलबाट पनि यो देश सङ्कट परेको बेलामा चाहिँ अलिकति पार्टीभन्दा माथि उठेर देशको निम्ति काम गर्नुपर्छ। बाँकी पहिचान भनेका तपसिलका विषयहरू त भोलि पनि निर्माण हुन्छ।
यो पहिचानको अभियानमा चाहिँ कहीँ न कतै बाहिरकाहरूको षड्यन्त्र, जस्तो त्यहाँका जनताले मागेको पहिचान, आफ्नो सभ्यता आफ्नो संस्कृति संरक्षण हुनु, जस्तो किराँत सभ्यता र संस्कृतिको संरक्षण हुनु त मेरो लागि पनि गौरवको विषय हो नि, देशकै गौरवको विषय हो नि।
डेफिनेटली, डेफिनेटली
हामी कहाँ, हामीसँग त्यस्तो सम्पन्न सभ्यता छ होइन?
हो हो हो।
तर त्यो चिजलाई चाहिँ बहाना बनाएर कहीँ कतै विदेशीहरूले चाहिँ खेल्ने त्यहाँ चाहिँ क्रम बढेको छ भनेर भनिन्थ्यो।
अहिले आएर होइन,
यो कुरा हो कि होइन? यो तपाईँले के महसुस गर्नु भएको छ?
अहिले आएर मैले इन्डिपेन्डेन्टली एनालिसिस गर्दाखेरि र विगतको घटनाहरू यसो एनालिसिस गर्दाखेरि त्यो देखिन्छ। हेर्नुहोस्, बक्कै त देखिन्छ।
त्यो सत्य हो?
जस्तो एउटा घटना सम्झौँ, संविधान सभाबाट नै संविधान जारी गर्नुपर्छ भनेर एकपटक सिङ्गो आदिवासी जनजाति महासङ्घले संविधान सभा अगाडि ठुलो आन्दोलन गरेका थिए। हेर्नुहोस्, त्यतिखेर यो DFID भन्ने एउटा युके बेस INGO हो, DFIDले चाहिँ धम्की दियो क्या, के भन्यो भने त्यो आन्दोलन तत्काल रोक्छौ कि 13 करोड पैसा रोकिदिउँ भन्नुभयो क्या उहाँले, होइन
ए यो संविधान निर्माण गर्ने क्रममा
कार्यक्रममा है। भनिसकेपछि आदिवासी जनजातिले चाहिँ संविधान सभाबाटै संविधान जारी गर्नुपर्छ र हाम्रो पहिचान स्थापित हुनुपर्छ भन्ने डिमान्ड हो। तर DFIDले फेरि एकातिर चाहिँ तिमीहरूको अधिकार प्राप्त हुन्छ पनि भन्ने, त्यो अधिकार प्राप्तिको निम्ति आन्दोलन गर्दा आन्दोलन रोक पनि भन्छ। भनिसकेपछि अब डबल स्ट्यान्ड देखियो त्यहाँ। त्यसले गर्दाखेरि अब विशेष गरेर नेपालको जुन संविधानमा धर्मनिरपेक्ष जुन घुसाइयो, यो पनि आपत्तिजनक कुरा हेर्नुहोस्, एकदमै जालसाजी बाटोबाट यो आएको छ हेर्नुहोस्। जबकि नेपालको मौलिकता त्यो होइन। मैले अघि पनि निवेदन गरेँ, सधैँ बोल्ने गरेको छु मिडियामा कि युकेमा पश्चिमा शक्तिमध्ये युके पनि प्रमुख शक्ति हो। अहिले पनि युकेको पार्लियामेन्टमा 25-26 जना जति चाहिँ पादरीहरू त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले, किनभने युकेको धर्म संस्कृति नबिग्रोस् भनेर। तपाईँ जर्मनीमा जानुभयो भने अहिले पनि त्यहाँ धर्मको विषयमा पढाइ हुन्छ, अहिले पनि हुँदैछ हेर्नुहोस्। त्यहाँ चाहिँ प्रोटेस्टेन्ट र क्याथोलिक दुई विषयमा पढाइ हुन्छ त्यहाँ। तपाईँ डेनमार्क जानुहोस्, डेनमार्कमा पनि धर्म विषयमा पढाइ हुन्छ, पश्चिमा शक्ति हो। तर उहाँहरूको देशमा चाहिँ धर्म पढाइ भइराखेको छ। त नेपालमा चाहिँ फेरि धर्मनिरपेक्ष हुनुपर्छ भनेर यो दबाब दिने शैली अलिकति अनौठो लाग्यो मलाई। त्यसले गर्दाखेरि यहाँले भनेको कुरा कहीँ न कहीँ सत्य छ। हेर्नुहोस्, पश्चिमा शक्तिले जबरजस्त ढङ्गबाट नेपालको मौलिकतामाथि, नेपालको धर्म संस्कृतिमाथि अतिक्रमण गरेको चाहिँ यो चटकारो देखियो। यसको पनि अन्त्य हुनुपर्छ भन्ने हाम्रो नेपाल देशभक्त गठबन्धनको माग पनि रहेको छ हजुर। यो त्यसले गर्दाखेरि नेपालको मौलिकता हरायो भने समग्र नेपालको पहिचान हराउने भयो। त्यसैले नेपालको राष्ट्रिय जुन धर्महरू छन् हाम्रा, रैथाने धर्म छन्, रैथाने धर्म संस्कृतिहरू छन् हाम्रो, त्यो सबै बचाउनुको निम्ति पनि स्वाभाविकले यी कामहरू गर्नुपर्ने भयो। अब समय आयो, त्यसले गर्दाखेरि आम नेपाली जनताहरू, विशेष युवा शक्तिहरूले यसको बारेमा चाहिँ रियलाइज गर्नु पर्यो। रियलाइज गरेर चाहिँ नयाँ राष्ट्रिय सहमतिको आधारमा गइयो भने मेरो विचारमा नेपाल र नेपालीको भविष्य म उत्तमै देखेको छु।
जस्तो यहाँले DFID को नामै लिएर गम्भीर सन्दर्भ उठाउनुभयो यहाँले।
हो, यस यस
एकातिर तिम्रो अधिकारको लागि पनि लड, यो संविधानमा त्यो अधिकार हुनुपर्छ पनि भन्ने, फेरि त्यसरी लड्दाखेरि हुन्छ कि भनेर डराएको देखियो होइन?
या हो हो यस, डबल स्ट्यान्ड देखियो त्यहाँ। एकातिर तिमीले गर गर पनि भन्ने, होइन, यो संविधानमा तिमीहरूको हक स्थापित हुनुपर्छ नि भन्छ। अब त्यही स्थापित गर भनेर आन्दोलन गर्दा रोक होइन भने बजेट रोकिदिन्छु भन्छ।
13 करोड।
भनिसकेपछि 13 करोड होइन, त्यति भइसकेपछि नेपालको पोलिटिक्समा कहीँ न कहीँ बाह्य शक्तिको खेल भइराखेको छ। र अहिले आएर मैले के महसुस गरिराखेको छु त सरोज सर भन्दाखेरि, अब हामी प्रत्येक जिम्मेवार राजनीतिक नेताहरूले र प्रत्येक राजनीतिक दलहरूले के महसुस गर्नु पर्यो त भन्दा, जुन शक्तिले हाम्रा आदरणीय नेताजीहरूलाई प्रयोग गरेर नेपालमा राज संस्था हटाउने काम गरियो, त्यही शक्तिले आज आएर फेरि जेनजीको माध्यमबाट ती हाम्रा नेताहरूलाई कुटी कुटी लखेटे हेर्नुहोस्, हेलिकप्टरबाट भाग्ने पात्र बनायो त्यही शक्तिले।
ए त्यो एउटै शक्ति हो।
मेरो विचारमा
हिजो गणतन्त्र ल्याउनको लागि प्रयोग गर्ने नेतालाई नै जेनजीहरू उठाएर तिनैलाई लखेटे।
यसलाई हो लखेटे हेर्नुहोस्, मेरो विचारमा है, यो मेरो एनालिसिसमा, किनभने अब यसले के सन्देश दिइराखेको छ त भन्दाखेरि बाह्य शक्तिको चक्रव्यूहमा पर्नु हुन्न रहेछ। बाह्य शक्तिले त आफ्नो अनुकूल प्रयोग गर्दो रहेछ, आफ्नो स्वार्थ पुरा गरिसकेपछि जसरी बारीदेखि दुबो टकटकाएर फाले जस्तै फाल्दो रहेछ। त्यसले गर्दाखेरि अब हामी राष्ट्रिय शक्ति निर्माण गर्नको निम्ति अब सबैलाई कसैले कसैले निषेध नगरिकन होइन, सबै राजनीतिक शक्तिहरू एकमत भएर चाहिँ विदेशीको प्रभावलाई अब हामीले कम गराउनै पर्छ हेर्नुहोस्। त्यसको निम्ति यो देशको गौरवपूर्ण इतिहास बोकेको राज संस्था, नेपालमा 10 वर्ष चलेको माओवादीको जनयुद्धले प्राप्त गरेको उपलब्धिहरू, मधेस आन्दोलनले प्राप्त गरेको, जनताले प्राप्त गरेको उपलब्धिहरू होइन, आदिवासी जनजाति आन्दोलनले प्राप्त गरेको उपलब्धिहरूको रक्षा गर्दै नयाँ राष्ट्रिय सहमतिमा, राजा सहितको नयाँ राष्ट्रिय सहमतिमा जान सकियो भने कसैले पनि हामीलाई यसरी दबाब दिन सक्दैन। मैले अघि पनि निवेदन गरेँ,
ए विदेशी शक्तिहरू चाहिँ एजेन्डा सकिन्छ भनेर डराउँदा रहेछन् होइन तपाईँको भनाइअनुसार, किनभने आदिवासी जनजातिहरूको अधिकार देशभित्र स्थापित भयो भने त एजेन्डा सकियो।
डेफिनेटली यस यस खेल्ने मौका पाउँदो रहेछ कि उनीहरूले, र त्यहाँको सर्टेन एजेन्टहरू राख्दो रहेछन् होइन, सर्टेन अब हाम्रै आदिवासी
ती तपाईँले भनेको एजेन्ट चाहिँ नेपाली नै
होइन, सबै नेपाली हुँदो रहेछ हेर्नुहोस्। काम चाहिँ विदेशीको गर्ने गाह्रो छ एकदम, त्यो निकै लामो अध्ययन गर्नुपर्छ, निकै अध्ययन गरेर मात्रै त्यो हुन्छ हेर्नुहोस्, देखिँदैन हेर्नुहोस्।
कसरी चिन्ने त होइन, कसरी चिन्ने त?
पहिले विदेशी शक्ति भन्छ नि, त्यो नेपाली नै हो हेर्नुहोस्। He is here as a agent, तर चिनिँदैन।
अनि त्यो जो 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 जसलाई उनीहरूले आफ्नो मान्छेका रूपमा राखेको हुन्छ नि, त्यो प्रयोग भइरहेकै मान्छेलाई चाहिँ थाहा हुन्छ कि हुँदैन? थाहा पाएर प्रयोग भइरहेको हुन्छ कि ऊ थाहा नपाइकनै प्रयोग भइरहेको हुन्छ?
कतिपयले चाहिँ घोषित रूपमै आएको हुन्छ हेर्नुहोस्, कति चाहिँ इन्डाइरेक्टली आएको हुन्छ, इन्डाइरेक्ट पनि आएको हुन्छ। त हाम्रै अनुहारका हुन्छन्, हाम्रै नेपाली हुन्छन्, ढाका टोपी लगाएको हुन्छ, दौरा सुरुवाल लगाएको हुन्छ त्यो मान्छेले, तर काम चाहिँ उताको इसारामा गरिराखेको हुन्छ, जुन आम मान्छेले बुझ्दैन।
तपाईँ हाम्रो संवादमा पनि कतिपय लाइनहरू, कतिपय शब्दहरू, किनभने यहाँ त बीजारोपण भइसकेको छ नि कतिपय एजेन्डाहरू, त्यो विषयमा छलफल त हामी गरिरहेका छौँ।
हो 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 हो
कतै त्यो उसको स्वार्थ अनुकूल त्यो पनि हुनसक्छ नि, हामी पनि प्रयोग भइरहेका हुन सक्छौँ नि होइन, त्यस्तो हुनसक्छ।
डेफिनेटली पनि होइन, डेफिनेटली पनि ग्लोबल पोलिटिक्समा कहीँ न कहीँबाट अब ठिक छ, कति सल्लाह सुझाव लिनु नराम्रो होइन। हामी जतिको मान्छेले एउटा आफ्नो पोलिटिकल स्थापित गर्नुको निम्ति, नेपालमा आफ्नो भनाइलाई स्थापित गर्नुको निम्ति ठिक छ, चाहिन्छ, सल्लाह सुझाव दिन सकिन्छ। तर कतिपय मान्छेमा के देखियो भन्दाखेरि पैसै लिएर क्या, पैसै लिएर चाहिँ नेपालको राजनीतिमा खेलिराखेको अवस्था देखिन्छ हेर्नुहोस्। मैले अघि निवेदन गरेँ, ती मान्छे ढाका टोपी लगाएका छन्, त्यसले दौरा सुरुवाल लगाएको छ, हामीभन्दा राम्रो छ, टिपटपमा हिँड्छन् ऊ, तर नेपालीको भेषमा उसले विदेशी एजेन्टको रूपमा काम गरिराखेको छ। यो त्यो किन भइराखेको छ त भन्दाखेरि म फेरि निवेदन गर्छु, नेपालमा एउटा अभिभावक, एउटा रेफ्री नभएको कारणले यो सबै भइराखेको छ। त्यसको निम्ति अहिलेको कन्टेक्स्टमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाली जनतामा जुन डेलिभरी गर्नु पर्थ्यो त्यो कम्प्लिटली असफल भएको कारणले र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका राष्ट्रपतिहरूले या राष्ट्र अध्यक्षहरूले पनि आफ्नो गरिमालाई बचाउन सक्नु भएन। जसको कारणले मैले अघि नै निवेदन गरेँ, राष्ट्रपतिले जिम्मा लिँदैन हेर्नुहोस्, प्रधानमन्त्रीले पनि जिम्मा लिँदैन भन्छ, भनेपछि यत्रो धनजनको क्षति भएको छ, जिम्मा कसले लिने त? प्रश्न चिन्ह टर्काएको छ। त यसले के सन्देश दिँदैछ त भन्दाखेरि यो देशमा एउटा पर्मानेन्ट इन्स्टिट्युसनको निम्ति इन्स्टिट्युसन जरुरी छ। त्यो भनेको चाहिँ एउटा भरपर्दो र विश्वासिलो भनेको चाहिँ नेपालको राज संस्था नै हो।
त्यसको निम्ति अब हामी एउटा देशभक्त गठबन्धन निर्माण गरेर अगाडि आएका छौँ। मैले अघि पनि निवेदन गरेँ, अब कसैले कसैले इग्नोर गरेर होइन। हुन त यहाँ धेरै राजावादी हुनुहुन्छ हेर्नुहोस्, होइन, दुर्गा प्रसाईले हिजो पक्रो पर्नुभयो। अब यहाँ धेरै राजावादी सर हुनुहुन्छ, तर उहाँहरूले अहिलेसम्म त्यो राज संस्था स्थापना कसरी हुन्छ त भन्ने विषयमा चाहिँ उहाँहरूको छैन। हेर्नुहोस्, रोडम्याप देख्दिनँ म।
तपाईँहरूको ठ्याक्कै रोडम्याप बताउनुहोस् त ल, कसरी हुन्छ?
अहिलेसम्मको राजनीतिक उथलपुथल घटनाक्रमले के सन्देश गरौँ त भन्दाखेरि अहिले नेपाल हाम्रो मातृभूमि नेपाल आमा जल्नुको मुख्य कारण भनेको प्रतिशोधको राजनीति र निषेधको राजनीतिको हामीले बुझेका छौँ। त्यसैले अब कसैले कसैले निषेध होइन, सबैसँग हातेमालो गरेर मैले अघि पनि निवेदन गरेँ, 10 वर्ष जनयुद्धले प्राप्त गरेको उपलब्धिहरू समावेशी, समानुपातिक, सङ्घीयताको बारेमा ठिक छ, नयाँ बहस गरौँ न। सङ्घीयताको बारेमा धेरै यहाँ बहस भइराखेको छ, त्यसमा कहीँ कतै कमजोर छ भने सुधार गर्न सकिन्छ होइन। सङ्घीयता पनि सङ्घीयताको मूल्य र मान्यताको आधारमा आएको छैन। हेर्नुहोस्, जबरजस्त ढङ्गबाट अब जो आन्दोलन भइराखेको छ, जसले जे डिमान्ड राखेको छ त्यो दिएको छैन।
ए
एउटा पुरानै शैलीमा आएको कारणले सङ्घीयता कुनै पनि अधिकार प्राप्त गरेको छैन सङ्घीयताबाट। त्यसमा सुधार गरौँ। जहाँसम्म समानुपातिक कुरा छ त्यसमा पनि समस्या चाहिँ छ, त सुधार गर्न सकिन्छ। केही नराम्रो पक्षलाई चाहिँ सुधार गरेर नयाँ कायम गर्न सकिन्छ। त्यसैले मैले निवेदन गरेँ, अब नेपालमा गणतन्त्रको विकल्पमा राज संस्था र धर्मनिरपेक्षताको ठाउँमा चाहिँ हिन्दू राष्ट्र, हिन्दू अधिराज्यको अन्डरमा चाहिँ मैले सधैँ भन्ने गरेको चाहिँ के हो भने अब नेपालमा हिन्दुइजम, किराँतिजम, बुद्धिज्म र टुरिज्मलाई फोकस गरेर अगाडि बढ्न सकियो भने मेरो विचारमा नेपालको प्रचार प्रसार देशव्यापी रूपमा हुन्छ र अन्तर्राष्ट्रिय तौरमा पनि हाम्रो पहिचानहरू बढ्दै जान्छ भन्ने कुरामा चाहिँ म कन्फिडेन्ट छु।
फेरि पनि कुरा जोड्छौँ हामी। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मेक्टोक इवाहाङ लिम्बू। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँग रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। विशेष गरेर पछिल्लो समयका घटनाक्रम र पहिचानवादको राजनीति अनि देशभक्तिको सन्दर्भ, यी विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मेक्टोक इवाहाङ लिम्बू। फेरि पनि कुराकानी जोडौँ। जस्तो तपाईँ त यो पहिचानको अभियान छोडेर देशभक्तिपूर्ण अभियानमा आबद्ध हुनुभयो, तपाईँ मात्रै फर्किनु यता आउनु भएको हो कि तपाईँको टिम अथवा पहिचानवादी राजनीति गर्नेहरू अरू थुप्रै समूह छ यसमा?
होइन, मेरो आफ्नै टिम पनि मोर देन 100 युवाहरू हुनुहुन्छ। मैले दुई युवाहरू यो अहिले
100 जना युवा पहिचानको राजनीति गरेकै युवाहरू।
यस अब त्यसमा चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि नै यो लिम्बुवान ब्रदरहुड मैले गठन गरेको छु। त्यहाँ हाम्रो धेरै युवाहरू त्यहाँ आबद्ध हुनुहुन्छ। त्यो धेरै युवाहरूबाट छलफल बहस गरेर नै अब यो अवस्थामा पहिचान भन्ने कुरा अब सम्भावी हो, त्यो चाहिन्छ, अफकोर्स चाहिन्छ, समुदायको हक अधिकारको निम्ति त्यो चाहिन्छ होइन।
होइन, पहिचान मेटिनु भनेको त हामी सबैको पहिचान मेटिनु हो नि, कुनै पनि पहिचान
त्यसले गर्दाखेरि वर्तमान अवस्थामा चाहिँ नेपालमा नसोचेको घटनाक्रम जेनजीले ल्याइदियो, जसले गर्दाखेरि नेपालको पहिचानै सङ्कटमा पर्ने भएको कारणले पहिचानको आन्दोलनले केही समय थाँती राखेरै भए पनि नेपाललाई दह्रो बनाऊ, नेपाल आमालाई बचाउनुपर्छ, नेपालको मातृभूमि बच्यो भने स्वाभाविकले पहिचान बढ्दै जान्छ भन्ने आशयका साथ धेरै साथीहरू हामी आएका छौँ, यो देशभक्त आन्दोलनमा जोडिएका छौँ। अब मेरो विचारमा भोलि पर्सि 2-4 दिनमा नै हामीले चाहिँ बृहत पत्रकार सम्मेलन गरेर हाम्रा यी मागहरू सार्वजनिक गर्छौँ।
यो सार्वजनिक गर्दै हुनुहुन्छ पत्रकार सम्मेलन मार्फत।
हजुर हजुर,
जस्तो गठबन्धन भन्नुभएको छ नि यहाँले, होइन?
हो हो हो,
गठबन्धन भनेपछि त धेरै समूहको एक ठाउँमा आउने हो।
यो डेफिनेटली धेरै धेरै
जस्तो तपाईँको समूह अनि अरू कस्ता कस्ता समूह छन् यसमा?
धेरै साथीहरू जोड्दै हुनुहुन्छ। आज पनि अब यो पछि अब दिउँसोभरि मिटिङमा हुन्छौँ हामी, त्यहाँ छलफल गर्दैछौँ। धेरै साथीहरू आउने क्रम जारी छ, सल्लाहहरू भइराखेको छ। र नेपाल देशभक्त गठबन्धनले चाहिँ यस्तो किसिमको प्लेटफर्म तयार गर्दैछ जहाँ चाहिँ प्रत्येक विचारहरू अट्छ क्या त्यहाँ। There is no ignorance, त्यहाँ कसैले कसैले निषेध गर्दैन। हेर्नुहोस्, देशभक्तिको आन्दोलनमा सबै सहभागी हुने हो। मैले
त्यहाँ पनि घुसपैठ होला नि फेरि।
नहोला, हामी अलिक सचेत छौँ, किनभने यत्रो लामो समयसम्म हामीले राजनीति गरेकोले गर्दाखेरि को कस्तो भन्ने कुरा हामी बोल्दै चिन्छौँ हेर्नुहोस्।
ए
त्यसले गर्दाखेरि एकदमै नेपाल आमालाई केन्द्रबिन्दुमा राखेर जो मान्छे आउँछ उहाँलाई वामले स्वागत गर्छौँ, होइन भने त्यस्ता व्यक्तिहरूलाई हामी फेरि लिँदैनौँ। त्यसले गर्दाखेरि मैले अघि पनि निवेदन गरेँ, नेपालमा राज संस्था चाहिने मान्छे धेरै छन् होइन, तर उहाँहरूले राज संस्था ल्याउने रोडम्याप कसैले दिनुभएको छैन हेर्नुहोस्। कसैले चाहिँ अब यो 72 सालको संविधानै खारेज गर्नुपर्छ भन्ने आएको छ, त्यो अर्को निषेध हो, फेरि त्यसले शान्ति दिँदैन हेर्नुहोस्। अब दुर्गा प्रसाई त के भन्नुहुन्छ भने तिमीहरूको छाती टेकेर राजा ल्याउँछु भन्नुहुन्छ, यो अराजक भयो हेर्नुहोस्। यो पाराले राजा आउँदैन हेर्नुहोस्। राजा सबैको साझा भएको कारणले कसैको छाती टेकेर आउने होइन। राजा आउने भनेको जसरी उहाँले नारी रीति बहिर्गमन गर्दाखेरि पत्रकार सम्मेलन गरेर उहाँ बहिर्गमन हुनुभयो, त्यसरी नै बृहत रूपमा पत्रकार सम्मेलन गरेर राजा आउने हो क्या यो देशमा। त्यो भनेको चाहिँ फेरि पनि देशभक्तिपूर्ण आन्दोलन सबै चाहेर आउने हो।
सबैले चाहेर।
कसैको छाती टेकेर
यसको अर्थ त यसको अर्थ अब अहिले जेनजी आन्दोलनपछि अलिकति कमजोर देखिए पनि शक्ति त हुन् कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू, अथवा भनौँ न देउवाले मान्न पर्यो, प्रचण्डले मान्न पर्यो, ओलीले मान्न पर्यो, यी राजनीतिक दलहरूले मान्न पर्यो। तपाईँले भने जसरी पत्रकार सम्मेलन गर्न त यी सबैले मान्न पर्यो होला नि, होइन?
त्यसको बाटो चाहिँ हेर्नुहोस्, जस्तो मानिलिउँ म यहाँको लोकप्रिय च्यानलबाट आज एउटा पर्दाफास गरिदिन्छु, राजा निरङ्कुश छ भन्थे यिनीहरूले, तर हेर्नुहोस् नेपाली काङ्ग्रेसका संस्थापक नेता आदरणीय बीपी कोइराला सुन्दरी जलको जेलमा हुनुहुन्थ्यो हेर्नुहोस्।
कसरी कसरी मनाउनुहुन्छ?
तर जब राजालाई बीपी कोइरालाको घाँटीमा क्यान्सर भएको छ भन्ने जानकारी प्राप्त भइसकेपछि राजा स्वयंले राज्य कोषबाट रु 3 लाख रुपियाँ, अहिलेको 3 करोड हो त्यो भनेको, राज्य कोषबाट पैसा निकासा गरेर अमेरिकामा उपचार गर्नु पठाएको राजाले हो बीपी कोइरालालाई। यो कुरा नेपाली काङ्ग्रेसले बुझ्ने कि नबुझ्ने त भन्दाखेरि बुझ्नुपर्छ। र अर्को नेकपा एमालेका हाम्रो अध्यक्ष, हाम्रो आदरणीय नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि राजाको सदा सहायताले हेर्नुहोस् 2041 सालमा आम माफी पाउनु भएको थियो र अहिले केपी शर्मा ओली बन्नुभएको हो हेर्नुहोस्। राजाले चाहेको भए आफ्नो विरोधीलाई विभिन्न बहानामा हेर्नुहोस् आजीवन कारावासको सजाय दिन सक्नुहुन्थ्यो राजाले, तर उहाँले आम माफी दिएर चाहिँ 41 सालमा जेलबाट बाहिर निकाल्नुभयो, जसको परिणामस्वरूप आज केपी शर्मा ओली हुनुहुन्छ।
ए राजाको निगाह हो त्यो।
निघा हो नि त त्यो। र अर्को माओवादी सशस्त्र जनयुद्धमा हेर्नुहोस्,
प्रचण्डले चाहिँ के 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 गुण मान्नुपर्छ त त्यसो भए?
प्रचण्डको हेर्नुहोस्, यहाँलाई थाहा छ रोल्पाको होलेरीमा होइन साई नेपाली सेनासँग चाहिँ त्यहाँ नेपाल प्रहरीको धेरै क्षति भइसकेपछि रोल्पाको होलेरीमा साई नेपाली सेनाले घेरेर राखेका थिए। अहिलेको नेता सबै त्यहीँ थिए हेर्नुहोस्, माओवादीका नेताहरू। त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीले राजासँग कारबाहीको निम्ति, सैन्य कारबाहीको निम्ति अनुमति माग्नुभयो। तर राजाले के भन्नुभयो भने होइन, माओवादी पनि मेरै जनता हुन्, यही देशको जनता भएको कारणले सैन्य कारबाही नगरौँ, उहाँलाई भाग्ने वातावरण बनाइदियो भनेर चाहिँ बरु भाग्ने वातावरण बनाइयो हेर्नुहोस्। नत्र प्रचण्डजीहरू, बाबुरामजीहरू, बादलजीहरू त्यहीँ सकिने हो होलेरीमा।
ए
त यो सबै घटनाक्रमले के देखाउँछ त भन्दाखेरि प्रत्येक राजनीतिक दलका शीर्षस्थ नेताहरूप्रति राज संस्थाको वा राजाको सदस्यता रहिआएको छ हेर्नुहोस्। यो गुण तिर्ने समय आएको मैले महसुस गरिरहेको छु। हिजो अस्ति भर्खरै मैले आदरणीय कमल थापाजीको नेतृत्व इन्टरभ्यू हेरिराखेको थिएँ मैले। यो जेनजी मुभमेन्टको 24 गतिको राति हेर्नुहोस्, अब कमल थापाजीले नै भन्नुभएको थियो, उहाँको मुखारबिन्दुमा सुनेको मैले कि अहिलेका शीर्षस्थ नेताहरू आत्तिएर डराएर राजालाई भनिदिनु पर्यो, देश सम्हाल्नुको निम्ति राजालाई भनिदिनु पर्यो भन्दा पनि भनेर नै फोन गरेको रहेछ कमल थापाजीलाई होइन। तर कमल थापाजीले चाहिँ मेरो एक्सेस त्यति धेरै छैन अहिले भनेर चाहिँ उहाँले त्यो गर्नु भएन भन्नुभएको छ। I don't know what is true होइन, तर कमल थापाजीको मुखारबिन्दुबाट सुनेको भएको कारणले कहीँ न कहीँ रियलाइजेसन भएको मैले महसुस गरेको छु। यो अवस्थामा मैले अघि पनि निवेदन गरेँ, कसैले कसैलाई इग्नोर गरेर होइन, सबै देशभक्तहरूलाई चाहिँ एक ढिक्का बनाएर नेपाल आमाको निम्ति एक ठाउँमा आउनुको विकल्प छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
यी तीनवटा पार्टीले मान्यो भने आउँछ, राज संस्था फर्किन्छ।
अहिले नेपाली काङ्ग्रेसमा त बृहत्तर रूपमा त्यहाँ कित्ता काटै भइसक्यो हेर्नुहोस्।
एउटा समूह छ, सशक्त छ।
नेपाली काङ्ग्रेसमा त अहिले ठुलो बहस छ हेर्नुहोस्।
मेरो विचारमा जुन नेकपा, अब अहिले त नेकपा कम्युनिस्ट भन्नु पर्ला, कम्युनिस्ट भन्नुपर्दा प्रचण्डजीको पनि जुन राजनीतिक जुन आरोह अवरोह र उहाँको जुन एक किसिमको जुन एटिट्युड छ त्यो हेर्दाखेरि उहाँले यो अवस्थामा राष्ट्र संस्थाप्रति उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ।
नेपाली कम्युनिस्ट पार्टी
नेकपा एमाले पनि धेरै सङ्ख्यामा मेरो विचारमा धेरै साथीहरू यो अवस्थामा देशलाई एउटा अभिभावक चाहिँ चाहिने रहेछ।
के सङ्केत पाउनुभयो त्यो सकारात्मक अवस्थाको?
हेर्नुहोस्, अभिभावक भिन्न भएको कारणले यो सबै भएको महसुस सबैले गरेका छन्। हेर्नुहोस्, त्यसले गर्दा माओवादीमा पनि प्रचण्डजीमा पनि राष्ट्र संस्थाप्रति त्यति साह्रो नेगेटिभ म देख्दिनँ। हेर्नुहोस्, किनभने तपाईँ विप्लवजीको इन्टरभ्यू हेर्नुभयो भने उहाँले स्पष्ट भन्नुभएको छ, हाम्रो माओवादीको तत्कालीन लडाइँ भनेको राजासँग थिएन भन्नुभएको छ कि उहाँले पनि। पछि चाहिँ प्रचण्डजी र बाबुराम भट्टराईजीले अलिकति त्यहाँ दैन्यबायाँ गर्नुभयो, खेल्नुभयो भन्नुभएको छ। तर उहाँको नेकपा माओवादी क्षेत्रको तत्कालीन अवस्थामा चाहिँ विद्रोह हुँदाखेरि राजाको विरुद्धमा थिएन भन्ने कुरो स्वयं डाक्टर विक्रम चन्द्रले बोल्नु भएको छ। त्यसले गर्दाखेरि मेरो विचारमा यो सङ्कटपूर्ण अवस्थामा चाहिँ नेताहरू पनि सुध्रिनुपर्छ भन्ने कुरा मैले गरेको छु,
जस्तो तपाईँले तीनवटा पार्टी र तीनवटा पार्टीका शीर्ष नेताहरूमाथि राजाले
सदासदा गरेको हेर्नुहोस्।
गरेको सदा सहायताको सन्दर्भ उठाउनुभयो। अनि अहिले तपाईँको हिजोको अभियान र पहिचानको अभियानमै लागिरहेका, जसको किताब पढेर भाषण सुनेर तपाईँ पनि पहिचानको आन्दोलनमा राख्नुभयो नि, उहाँहरू पनि अहिले त त्यतै हुनुहुन्छ, गणतन्त्र नै ठिक छ भनेर बसिरहनु भएको छ। उहाँहरूले चाहिँ के ढङ्गले चाहिँ ल राजा मान्ने त उसो भए उहाँहरूले चाहिँ के किन मान्ने?
यस्तो छ, अब यो नेपाल देशभक्त गठबन्धनले चाहिँ के निर्णय गरेको छ त भन्दा अब हामी सङ्घीयवादीसँग पनि छलफल गर्छौँ, गणतन्त्रवादीसँग पनि छलफल गर्छौँ, ठिक छ।
उहाँहरूले
यो त गिभ एन्ड टेक हो नि त। कतिपय गणतन्त्रवादीले पनि केही कुराहरू छोड्नुपर्ने हुन्छ। जस्तो हामीले पनि त सङ्घीयता मानिदिएका छौँ, पहिचानलाई मानिदिएका छौँ, अधिकार सम्पन्न सङ्घीयता हुनुपर्छ भन्ने बहस गरिराखेको छौँ। समावेशीका कुराहरू, समानुपातिका कुराहरू हामीले मानेकै छौँ। तर मिलनबिन्दु के हुनसक्छ त भन्दा अब सङ्घीयवादी गणतन्त्रवादीहरूले गणतन्त्रको ठाउँमा विकल्पमा चाहिँ राज संस्था स्वीकार्नु पर्यो होइन, र धर्मनिरपेक्षताको ठाउँमा चाहिँ हिन्दू अधिराज्य सोभित्र किराँतिजम, बुद्धिज्म, हिन्दुइजम र टुरिज्मलाई उनले स्वीकार गर्नु पर्यो। र हामीले पनि अघि नै निवेदन गरेँ, 10 वर्ष सशस्त्र जनयुद्धमा धेरै जनहरूको क्षति भएको छ, त्यसबाट प्राप्त उपलब्धि सङ्घीयता, धर्म के अरे समावेशिता, समानुपातिक समावेशिता राम्रो छ नि त, त्यो हामी स्वीकार गर्ने र उहाँहरूले पनि यसलाई छोड्नुभयो भने
अहिलेकै अवस्थामा गर्ने कि सुधार गर्ने? यसमा सुधार गर्ने भन्नुभयो होइन कि यहाँले?
सुधार गर्नुपर्छ होइन। जस्तो मानिलिउँ समानुपातिक समावेशीमा पनि समस्या आइराखेको छ अहिले। समानुपातिको नाउँमा प्रत्येक राजनीतिक दलहरूले चाहिँ त्यहाँ त अब एक किसिमले त ठोइ खाने भाँडो देखाएको छु मैले। हेर्नुहोस्, प्रत्येक राजनीतिक दलहरूले यस कसले श्रीमती हो, कसैले आफ्नो गर्लफ्रेन्डलाई, कसैले आफ्नो नै होइन सालालाई सालीलाई गर्ने कुरो भइराखेको छ।
श्रीमतीलाई ल्याउने, अरूलाई ल्याउने,
यो विकृति आएको छ, यसमा कम्प्लिटली सुधार गर्दै अगाडि जानुपर्छ। जहाँसम्म समावेशी कुरा छ त्यहाँ पनि अब अलिकति पोलिटिसाइज भएको छ, नेताहरूले आफ्नो किसिमका आसेपासेलाई मात्रै चान्स दिएको महसुस भएको छ, गुनासो छ धेरै। यसमा सुधार गर्दै अगाडि जान सकियो भने मेरो विचारमा सङ्घीयवादी गणतन्त्रवादीहरूले पनि यो विषयमा फ्लेक्सिबल हुनुपर्छ देशको निम्ति। यदि होइन भने देश द्वन्द्वमा जाने हो नि त, देशै नरहने स्थिति आइसक्यो। अब यहाँले निवेदन गरौँ, अब यस्तो किसिमको हामीलाई अहिले नेतृत्व चाहियो जसले उत्तरबाट आउने चिसो हावालाई पनि थेग्न सक्नु पर्यो, दक्षिणबाट बग्ने तातो हावालाई पनि थेग्न सक्नु पर्यो, र पश्चिमबाट आउने मिश्रित हावा छ जुन आँधी हुरी, त्यसलाई पनि थेग्न सक्ने खालको नेतृत्व चाहियो।
आँधी हुरी भनौँ न एक किसिमको,
त्यो भनेको यो राजनीतिक दलहरूले सकेन, त्यो हेर्नुहोस् सकेन।
सक्दैन।
त्यसलाई थेग्नु सक्ने, त्यसलाई म्यानेज गर्नु सक्ने शक्ति भनेको चाहिँ फेरि स्थायी शक्ति भनेको चाहिँ नेपालमा राज संस्था नै देखियो। यो तिनटालाई ब्यालेन्स गर्न सकिएन भने हेर्नुहोस् देश सङ्कटग्रस्त अवस्थामा जान्छ। अब अहिले समाचार आइसक्यो हेर्नुहोस्, अब उत्तरी छिमेकी सिमानामा लाल सेनाहरू तयार अवस्था बसेका छन्, अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा पश्चिमा शक्तिको सैन्य विमानहरू आइराखेको अवस्था छ। अब त्यो विमानमा सामान के छ सरकारले अत्तो पत्तो छैन, अहिलेसम्म गृहमन्त्री बोलेका छैन, कुनै पनि नेता बोलेको छैन। दक्षिणी सिमानामा छिमेकीका सेनाहरू तयार अवस्था बसेको देखिन्छ। त यो सङ्कटपूर्ण अवस्थामा यो देशलाई सेफ ल्यान्डिङ गर्ने शक्ति चाहिँ को त, त्यो नेतृत्व को त भन्ने खोजी हो कि यो अहिले। त्यो भनेको चाहिँ अनडाउटली नेपालको राज संस्था नै हो हजुर। त्यसको निम्ति अब प्रत्येक नेपाली जनताले यसमा बहस गर्नुपर्छ लाग्छ मलाई।
तपाईँले भने जस्तै देशभित्र सबै बिचमा सहमति भयो, सबै नेताहरूले माने, सबै दलले माने, सबै पक्षले माने, ल यो राष्ट्रिय सहमतिका साथ हामी अगाडि बढ्छौँ भन्ने टुङ्गोमा पुगे। तर फेरि अघि यहाँले उत्तर दक्षिणका हावा र पश्चिमबाट आउने आँधीबेरीको कुरा पनि गर्नुभयो। यसको अर्थ भनेको चाहिँ नेपाल भू संवेदनशीलताका दृष्टिकोणले, भू राजनीतिका दृष्टिकोणले अत्यन्त संवेदनशील ठाउँमा छ भनेर भनिन्छ। भनेपछि यो भू राजनीतिले चाहिँ यसमा गडबडी गर्दैन? यो हामीले मान्दा मात्रै हुन्छ अथवा नेपालका राजनीतिक दलहरूले मान्दा मात्रै हुन्छ?
हो,
त्यो हावाहरूले चाहिँ, त्यो हावाहुरीहरूले फेरि के गर्ला? त्यसको सन्तुलन चाहिँ कसरी हुन्छ त यो फेरि?
मेरो विचारमा एकदमै महत्त्वपूर्ण सवाल हो नेपालको कन्टेक्स्टमा। उच्च स्तर कुटनीतिक पनि भइराखेको मैले महसुस गरेको छु यो विषयमा। यहाँलाई म निवेदन गरौँ, अलिकति इतिहासमा जाउँ। जस्तो नेपाल के छ भने कुनै जमानामा 2030-31 सालको घटना हो यो, हामी जन्मेको थिएनौँ, यद्यपि इतिहास पढ्दा त्यो देखिन्छ। नेपाल भूमिलाई प्रयोग गरेर पश्चिमा शक्तिहरूले विशेष गरी युएसएले चाहिँ खम्पा विद्रोह मचाएको थियो। हेर्नुहोस्, हाम्रो परराष्ट्र नीति अनुसार चाहिँ हाम्रो त अब सहअस्तित्वको नीति हो हाम्रो। त्यतिखेर चाहिँ अब राजा चाहिँ दरबारमा भएको कारणले राजा स्वयंले चाहिँ नेपाली सेनाले प्रयोग गरेर खम्पा विद्रोहलाई उहाँले दबाएको थियो। किनभने नेपाल भूमिलाई कुनै पनि मित्र राष्ट्रको निम्ति प्रयोग गर्नु हुँदैन भन्ने राजाको बुझाइ थियो, अत्यन्तै राम्रो थियो त्यो। हेर्नुहोस्, जसको कारणले खम्पा विद्रोह दबेको थियो, त्यो सम्य भएको थियो, त्यो because of monarchy होइन। अहिलेको जस्तो नेताहरूले भयो त्यो सम्भव थिएन हेर्नुहोस्। त्यसले गर्दाखेरि
अहिले राजनीतिक दल र नेताहरूले भए सम्हाल्न सक्दैन थिए।
सम्भवै थिएन हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिलेको नेताहरू त के देखियो भने आफ्नो स्वार्थको निम्ति जे पनि सम्झौता गरिदिने क्या, चाहे एमसिसी भनेको छ, कहिले एसपिपी भनेको छ, कहिले के भनेको छ, कुनै बुझ्नु छैन। देशको भौगोलिक अखण्डता, जुन भूगोलको जुन परिवेश छ हाम्रो उत्तर दक्षिण यस्तो ठुलो छिमेकी भएको देशमा अब विभिन्न शक्तिहरूसँग चाहिँ विभिन्न किसिमको सन्धिहरू गर्दाखेरि त्यसको पर्ने असर अहिले जुन देखिराखिएको छ, त्यसले गर्दाखेरि पनि नेपालको स्थायित्वको निम्ति र नेपाल भूमिलाई बचाइराख्नुको निम्ति चाहिँ राज संस्था अनिवार्य देखिएको छ। यो सबै शक्तिहरूलाई मिलाउने क्षमता त्यो संस्थामा देखियो, अन्य नेताहरूमा त्यो क्षमता पनि देखिएन, त्यो प्रष्ट भइसक्यो। त्यसले गर्दाखेरि उहाँले ड्यु रेस्पेक्ट
अघि यहाँले सबै बिचको सहमति भनेर एउटा मार्गचित्र प्रस्तुत गर्नुभयो होइन?
हो
राजनीतिक दल, त्यसै गरी राज संस्था अथवा सबैको सहमति र राज संस्थाले केही कुरा छोड्ने, यता गणतन्त्रवादीहरूले अथवा गणतन्त्र चाहिन्छ भन्नेहरूले केही कुरा छोड्ने र बिचमा सहमति गर्ने भनेर यहाँले देशको निम्ति त्यो प्रस्तुत गर्नुभयो।
देशको निम्ति गर्नु पर्यो। हो,
अब त्यसको माध्यम चाहिँ के? त्यो जनमत सङ्ग्रहबाट टुङ्ग्याउने कि निर्वाचनबाटै दुई तिहाई निर्वाचनबाट आएका राजनीतिक दलहरूले संसदमा दुई तिहाई बहुमतबाट संविधान संशोधन गर्ने कि गोलमेज सम्मेलन गर्ने कि के गर्ने?
अब
माध्यम चाहिँ के हुन सक्छ, के उचित हुन्छ?
राज संस्थाको बारेमा केही राजावादी बनाउने भन्ने साथीहरूले पनि, नेताजीहरूले पनि यो जनमत सङ्ग्रह कुरा गर्नुभएको छ। यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ। हेर्नुहोस्, राज संस्था भनेको यो देशको जग हो।
किन?
हेर्नुहोस्, यो देशको निर्माण राजाले निर्माण गरेका हुन्, त्यसमा स्वाभाविक जनताको सहभागिता थियो। त्यस्तो महत्त्वपूर्ण र आदरणीय संस्थालाई तपाईँले जनमत सङ्ग्रह मार्फत निर्णय गर्न चाहनुहुन्छ भने it's very रङ। किनभने इतिहास हेर्नु पऱ्यो नि त, 2036 सालमा बहुदल कि निर्दल हो भनेर चाहिँ यहाँ जनमत सङ्ग्रह भएको थियो। तत्कालको निम्ति निर्दलले जितेको त हो नि त, तर 47 सालमा त त्यो गयो नि। त्यसले गर्दाखेरि यो जजलले चाहिँ राज संस्थाको बारेमा जनमत सङ्ग्रह कुरा गरेका छन्, त्यो एकदमै यो डरमर्दो कुरा हो। हेर्नुहोस्, शङ्काको कुरा छैन। त्यसैले राज संस्थाको बारेमा जनमत सङ्ग्रहको आह्वान गर्नु भनेको चाहिँ एउटा पुरुषलाई यो पुरुष हो कि महिला हो भनेर चाहिँ जनमत सङ्ग्रह जस्तो हुन्छ क्या। त्यो अराजनीतिक हुन्छ, त्यो असान्दर्भिक पनि हो, त्यो अराजनीतिक पनि हो।
ए
देशको निम्ति, नेपालको निम्ति त अवसम्भावी हो नि त राज संस्था भनेको त। त्यस्तो संस्थाले तपाईँ जनमत सङ्ग्रह गर्नु खोज्नु भनेको कहीँ न कहीँ त्यसमा विदेशी गन्ध देख्छु म।
ए भनेपछि हिजोको जस्तै हिजो राजा जसरी बाहिर निस्किए त्यसैको कन्टिन्यू स्वरूप त्यसरी नै भित्र आउने।
कन्टिन्युटी हो, कन्टिन्युटी गर्नुपर्छ। मेरो विचारमा मलाई त अहिले के लाग्छ भने नि सुरोज सर, नेपालबाट राज संस्था गएकै छैन वास्तवमा हेर्नुहुन्छ भने। हो, प्रशासनिक अधिकार केही अब अहिले दिएको छैन। अहिले पनि श्री 5 मुमा महारानी नारायणीमै हुनुहुन्छ हेर्नुहोस्।
होइन, एक किसिमको निलम्बनमा छ। राज संस्था, राजमुकुट तापनि मेरो विचारमा राज संस्था अहिले निलम्बनमा छ, राजमुकुट निलम्बनमा राखिएको छ, राजदण्ड निलम्बनमा राखिएको छ।
तर संविधानले त गणतन्त्र भनेको छ नि फेरि।
त्यसलाई फेरि पुनर् अब स्थापित गर्नुको निम्ति निलम्बन फुकुवा गर्ने समय आएको मैले महसुस गरेको छु। त्यसको निम्ति नेपाल देशभक्त गठबन्धनले अब सबै नेताहरूसँग चाहिँ छलफल गर्ने, बहस गर्ने हामीले प्लान बनाएका छौँ। अब चाँडै नै पत्रकार सम्मेलन मार्फत आफ्नो सार्वजनिक गर्छौँ। त्यसपछि प्रत्येक नेतासँग चाहिँ हामी भेटघाट गर्छौँ। हेर्नुहोस्, हाम्रो कुरा राख्छौँ, ज्ञापन पत्र दिन्छौँ, यो सहमतिका बिन्दु के के हुनसक्छ त अब भनेर चाहिँ प्रत्येकसँग चाहिँ एकदमै फ्लेक्जिबल भएर बहस गर्ने बेला आएको छ। हजुर, त्यो हामी गर्छौँ। मैले अघि निवेदन गरेँ, हाम्रो एकदमै देशभक्त आदरणीय नेता मनमोहन शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा भइराखेको छ। उहाँ दिनरात यही विषयमा काम गर्नुभएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब मेरो विचारमा भोलि या पर्सि पत्र सम्मेलन गरेर चाहिँ हामी यो देशव्यापी रूपमा कार्यक्रम लान्छौँ, प्रत्येक नेतासँग घर दैलो कार्यक्रम पनि गर्छौँ। हजुर,
अब यो राज संस्थाको मुद्दा जुन छ नि, अघि यहाँले यो पहिचानको मुद्दा, अधिकारको मुद्दा, विदेशीहरूले जुन हिसाबले उनीहरूले सहयोग गर्दै आए, यो मुद्दा टुङ्गिन्छ कि भनेर डराएर चाहिँ आन्दोलन नै फिर्ता गर्न धम्की दिए, आएको बजेट पनि रोक्ने चेतावनी दिए भनेर भन्नुभयो नि यहाँले। त्यस्तै यो राज संस्था आउनुपर्छ भन्ने मुद्दा पनि, यो राज संस्था चाहिन्छ भन्ने पक्षधरहरूले यसलाई टुङ्ग्याउन चाहँदैनन्, किनकि उनीहरू नेता बनिरहन चाहन्छन्। राप्रपाले केही थान नेताहरूको उत्पादन गर्यो, उनीहरूले राजनीति गरिरहेकै छन्। दुर्गा प्रसाई पनि अहिले फ्रन्ट लाइनमा हुनुहुन्छ राजनीतिको, भले राज्य सत्तामा हुनुहुन्न तर सडक सत्तामा त हुनुहुन्छ, राजनीतिक सत्तामा त हुनुहुन्छ एउटा एजेन्डा लिएर। त्यस्तै तपाईँहरू पनि आउनु भएको छ, तपाईँको पनि नेता बन्ने पालो होला। मिडियाहरूमा अहिले आइरहनु भएको छ, मैले तपाईँलाई यहाँ बोलाएको पनि मिडियामा तपाईँको कुरा सुनेरै बोलाएको हो होइन।
डेफिनेटली
एकपछि अर्को नेताहरू चाहिँ जन्मिँदै जाने अनि राज संस्थाको मुद्दा चाहिँ रहिरहने यो स्थिति त आउने होइन।
होइन, डेफिनेटली पनि देशी विदेशी शक्तिहरूले नेपालमा अस्थिरता पैदा गर्न चाहन्छ नै, होइन? अस्थिरता पैदा गरेर नेपालदेखि आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ नै, यो स्वाभाविक प्रक्रिया हो। अमेरिकाले पनि रसियामा चाहन्छ, रसियाले अमेरिकामा, विश्वमै भइराखेको कुरा हो, यो चाहिँ नयाँ कुरा होइन।
होइन होइन, मैले राज संस्था चाहनेहरूको कुरा गरेँ,
राज संस्थाको विषयमा चाहिँ जहाँसम्म म आबद्ध छु,
किनभने राज संस्था आइसकेपछि तपाईँको एजेन्डा सक्यो नि।
मेरो विचारमा अहिले जति पनि हाम्रो राजनीतिक घटनाक्रमहरू घटे, मैले अघि पनि निवेदन गरेँ, अब हामीले के सिक्नुपर्छ भने हिजो जसले राज संस्था हटाउनुको निम्ति जुन जुन नेताले प्रयोग गरे त्यही शक्तिले आज त्यही शक्तिले त्यो नेताले कुटी कुटी खेदाएको अवस्था छ। यसले के देखाउँछ त भन्दाखेरि प्रत्येक राजनीतिक दलहरू, प्रत्येक नेतृत्वहरू, हामी राजावादी राज संस्था चाहनेहरू पनि अब कसैको इसारामा होइन, मन मुटुबाटै नेपाल आमाले साक्षी राखेर आफ्नो ब्रह्मले जे सोचे त्यो काम गर्नु पर्यो। यो समय आइसक्यो। हेर्नुहोस्, अब पनि हामी सुध्रेनौँ भने आउने इतिहासले, आउने पुस्ताले सराप छ हेर्नुहोस् हामीलाई। त्यसले गर्दाखेरि
अहिले ठ्याक्कै राजनीतिक दलहरूको अवस्थिति कस्तो देख्नुहुन्छ?
अब वास्तवमा अहिले चुनाव घोषणा भएको छ। हेर्नुहोस्, मेरो विचारमा चुनाव दुईटा कारणले हुँदैन। हेर्नुहोस्, हुँदैन।
हुँदैन,
पहिलो कुरा, अहिले जुन ठुलो दल मानिएका काङ्ग्रेस, एमाले र अहिले communist party, Nepal communist party Prachanda नेतृत्वको पार्टी, उहाँहरू नैतिक रूपमा पतन भइसक्नु भएको छ हेर्नुहोस् अहिले, होइन?
घोषणा गर्नुभयो त यहाँले।
उहाँहरूको धरातले यथार्थ पुरा हल्लिएको छ हेर्नुहोस्। उहाँसँग अहिले जनतामा जाने नैतिक साहस गुमाएको छ हेर्नुहोस्। यो अवस्थामा फेरि अहिले नयाँ जन्मेका पार्टीहरू, होइन, धरानमा हर्क साम्पाङजीको नेतृत्व, उज्यालो नेपाल, कुलमान घिसिङको पार्टीमा धेरै मान्छेको चाहिँ आकर्षण बढेको छ हेर्नुहोस्। यो कारणले पनि अहिलेको ठुला दलहरू चुनावमा जानु अलिक अटेर गर्नुभएको छ। नेकपा एमाले त यो हुँदैन नै भन्न सकु, त्यो भनेको उहाँको डर हो नि त। उहाँको नैतिक पतन भइसकेपछि जनतामा जान गाह्रो भएको हो त्यो हेर्नुहोस्, दिँदैन हो नि त।
ए जनताले भोट दिएन भनेर हो।
त्यसले गर्दा उहाँले यो लिङ्गरिङ गरेर यो चुनाव हुन दिँदैन हेर्नुहोस्। त्यसमा अझै अस्थिरता पैदा हुन गई, देशमा अराजकता फैलिने भएको कारणले अब छिटो नगरी, ढिलो नगरिकन, विलम्ब नगरिकन हामी सबैले चाहिँ देशभक्तिपूर्ण आन्दोलन गरेर एउटा प्लेटफर्ममा आएर राजासहित राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नुको विकल्प छैन हेर्नुहोस्। जति ढिलो भयो त्यति अराजक हुन्छ, त्यति विदेशी शक्ति खेल्छन् यहाँ।
अहिले ड्राइभिङ सिटमा त अब सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा, होइन? अहिले राजनीतिक दलहरूको एक किसिमको शक्ति अथवा त्यो वैधानिकता, त्यो लिगेसी भए पनि अहिले सरकारको नेतृत्व त सुशीला कार्कीले गरिरहनु भएको छ। अहिले नागरिक सरकार छ सुशीला कार्कीले, होइन?
डेफिनेटली हो।
उहाँको चाहिँ दायित्व के हो अबको, जस्तो चुनाव गराउने सन्दर्भमा? अनि अघि तपाईँले भन्नुभयो नि सबैको सर्वपक्षीय सहमतिद्वारा राज संस्था फर्काउनुपर्छ भन्ने सन्दर्भमा उहाँको भूमिका चाहिँ के हुनुपर्छ, अथवा प्रधानमन्त्रीको मात्रै नभएर सरकारको भनौँ न, नागरिक सरकारको भूमिका के हुनुपर्छ अब?
हो। मेरो विचारमा अब आदरणीय अब सुशीला म्याडम अब इतिहासकै पहिलोपटक प्रधान न्यायाधीश बन्न सक्नुभयो। लखिनले अहिले उहाँ जेनजी मुभमेन्टले नेपाल इतिहासमा पहिलोपटक महिला अन्तरिम प्रधानमन्त्री हुनुभएको छ। व्यक्तिगत रूपमा उहाँलाई भारी शुभकामना दिन चाहन्छु, सफल कार्यकालको कामना गर्न चाहन्छु उहाँलाई। अब उहाँ जतिको एउटा राजनीति बुझेको मान्छे, उहाँ जतिको एउटा एकाडेमिक मान्छेले, क्वालिफाई मान्छेले चाहिँ देशको वस्तुगत अवस्थालाई हिसाब गरेर के गर्दा बेटर हुन्छ भनेर चाहिँ उहाँ सिरियस हुनैपर्छ। हामी उहाँलाई पनि भेट्न जान्छौँ दुई चार दिनपछि, एउटा विज्ञप्ति लिएर, ध्यान आकर्षण पत्र लिएर उहाँ मार्फत पनि पुग्छौँ, उहाँलाई पनि हामी सम्झाउँछौँ यी कुराहरू। मेरो विचारमा उहाँ पनि यो अहिलेको तरल अवस्था हेर्दाखेरि उहाँ पनि सकारात्मक हुनु लाग्छ मलाई।
अनि अस्ति जेनजी र राजनीतिक दलहरूसँग सरकारले संयुक्त रूपमा गरेको वार्तामा त राप्रपाका तर्फबाट राज संस्थालाई पनि स्पेस दिनुपर्छ भन्दाखेरि त हाँसोको फोरा छुट्यो अरे।
होइन, अहिलेको अवस्थामा अब अहिलेको संविधान त अब त्यो असान्दर्भिक देखिए तापनि बजारको के डिमान्ड छ त, होइन, जनतामा के डिमान्ड छ त भन्दाखेरि नेताले काम गर्ने भनेको जनताको आवाज सुन्ने हो नि त। संविधानमा त त्यो असान्दर्भिक देखिए तापनि अहिलेको अवस्थामा मैले अघि नै निवेदन गरेँ, अहिलेको अवस्थामा चाहिँ त्यो पार्टी यो पार्टी नभनिकन देशको आवश्यकता हो कि होइन भन्ने महसुस गर्ने समय आयो भन्छु कि हामी चाहिँ नेपाल देशभक्त गठबन्धनले त्यो महसुस गर्यो। त्यसैले कसैले कसैले इग्नोर गरेर होइन, जसले जे भने पनि नेपालमा पनि राज संस्था त दरिलो शक्ति त हो नि त यो देशमा अहिले, होइन? त्यत्रो राज संस्थाको त्यत्रो राज समर्थकले तपाईँले इग्नोर गरेर अगाडि बढ्न सक्नुहुन्छ त? गाह्रो छ नि त। त्यसले गर्दाखेरि कसैले कसैले इग्नोर गर्ने समय होइन, कसैले कसैले निषेध गर्ने समय नै होइन यो। त्यसैले सबैले आत्मबोध गरेर चाहिँ संवैधानिक राज संस्थालाई एउटा रेफ्रीको रूपमा चाहिँ हामी ल्याएर अभिभावकीय संस्थाको रूपमा ल्याउन सकियो भने मेरो विचारमा सबै 3 करोड नेपाली जनताको मात्र होइन, अन्तर्राष्ट्रिय मित्र शक्तिको निम्ति पनि यो राम्रो विकल्प होला जस्तो लाग्छ मलाई।
यो स्थिति कहिले आउनुपर्छ? चुनाव अघि कि पछि?
जति चाँडो त्यति राम्रो। हेर्नुहोस्, जति चाँडो त्यति राम्रो। तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति नै फेरि देशी विदेशी प्रतिक्रिया शक्तिहरू फेरि अशान्ति हुन्छ।
आएन भने के हुन्छ परिणाम?
अब मैले अघि निवेदन गरेँ, पहिला कुरा नेपाल देशभक्त गठबन्धनले शान्तिपूर्ण ढङ्गबाट आफ्नो डिमान्ड राख्छौँ। हेर्नुहोस्, हामी के चाहन्छौँ त भन्दाखेरि सबैले सर्वस्वीकार्य हुने गरी होइन, संविधान परिमार्जन सभा गठन गरेर राजा सहित नयाँ राष्ट्रिय समिति कायम गर्ने हाम्रो प्रमुख एजेन्डा हुन्छ। यदि हाम्रो एजेन्डालाई माइनस गरेर जो कोही अगाडि बढ्नु खोज्छ भने दोस्रो सेकेन्ड हाम्रो फेरि प्रोग्राम छ, त्यो भनेको चाहिँ फेरि देशव्यापी रूपमा हामी आन्दोलन गर्छौँ। देशव्यापी रूपमा आन्दोलन गरेर चाहिँ भए गरे भए पनि हामीले आफ्नो राष्ट्र संस्था स्थापना गर्छौँ। यो हिम्मत नेपाल देश गठबन्धनले राख्छ। हेर्नुहोस्,
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much यो शुभ अवसरको निम्ति।
हामीसँग हुनुहुन्थ्यो नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मेकटोक इवाहाङ लिम्बू। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति।